Everyone, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हेर्नु न यहाँनिर पत्ता झरेर बिहाल भइरहेछ। सो आज चाहिँ यसो चट्ट लाएर बाहिर के के पकाएर खानु पर्यो भनेर मेरो चाहिँ टिकटक सपबाट चुल्हा आएको थियो नि त। सो त्यही चुल्हामा चाहिँ हामी पकाएर खानु लागेको। हामी आमा छोरी मात्रै छु अहिले चाहिँ। सो यहाँनिर हेर्नु न यताउता गर्दैछु। यहाँ नेपाली पारामा बनाउनु पर्यो भनेर नि हेर्नु न यहाँ यसरी राख्नु। ए दाउरा फुक्नु लागेको है त युट्युब फ्यामिलीहरू। अब नेपाली स्टाइलमा यसो पकाएर खाऊँ न हो। कहिलेकाहीँ त टिकटकबाट ठ्याक्क हेर्नु न सानो दाउरा बाल्ने आएछ कि काम छैन, आमा छोरी बस्यो बनायो है। यता जाउ त कान्छी। सोफिया र म मात्रै छु घरमा चाहिँ हो, कोही छैन आज। अनि यसो मासु ल्याएको थिएँ, त्यही बनाउनु आँटेको है त। नेपालमा त हु गर्दै गर्नु पर्थ्यो हो। बालौँ न आगो ल बहिनी, बलो के हो। यतापट्टि आउनु न तिमी, यतापट्टि आउनु त। खै बस्ने पिरा छ नि अर्को। त्यसको बाजे आगो बाल्ने नेपालमा त जानिएको थियो, यहाँ त ग्यासमा पकाएर खाने बानी भएर हराइ के बाल्ने ढङ्ग पनि। ऊ एउटा चाहिँ बर्थडे टु you भन्दैछ, बर्थडेको जस्तो लागेको छ कि क्या उसलाई त। बर्थडे हो। आगो बालेको नि त बहिनी, दाउरा खोजेर ल्याउ जाऊ, यस्तो दाउरा खोजेर ल्याऊ। यता पछाडि टेप्पै झरिरहेको छ त। त्यो होइन, यो त चलाउने पो त हौ। यता यता भुइँमा खोजेर लिएर आऊ न, जाऊ त जाऊ त। पत्ता झरेर नि फेरि के भन्नुहुन्छ र, पत्ता झरेर घरभरि। बर्थडे हो ल, बर्थडे भइहाल्छ। यस्तो आगो बलेको देख्नु हुँदैन, बर्थडे बर्थडे भन्नु थालिहाल्छ। आयो दाउरा पो ल्याउने बेला भयो त कान्छी, दाउरा पो ल्याउने बेला भयो त। किन हाँस्दैछ डल्ली? आगो बलेको देखेर हाँस्दैछ डल्ली। हजुर, बर्थडे भयो अरे उसलाई। ल आज चाहिँ खाना पकाएर बाहिरै पकाउने है त। आज बाहिरै पकाउने हो, बाहिरै खाने हो गाइजहरू। बेला बेला त यस्तो बाहिर नि खानु मनपर्छ क्या। मेरो छोरीलाई पो कहाँ राखौँ राखौँ भयो त हौ कान्छीलाई। अबे त हौ, योले त कहाँ चलाउनुहुन्छ त अनि, हुँदैन त यसले त। ओहो अहिले यहाँ धोएर ल्याएको, अहिले एकछिन बस्दै गरेर यहाँ बस्दै एकछिन है, म चियर ल्याइदिन्छु ल बहिनीलाई। ल ल यहाँ बस्नु आऊ तिमी, यहाँ आऊ कान्छी, ल यहाँ बस्नु ल। मम्मी सब्जी पकाउँछ, बहिनी हेर्छ। मैले यहाँ मरमसलाहरू सबै यता ल्याएको छु हो। ए यहाँ मासु छ। आज चाहिँ मासुको सब्जीसँग खानु पर्यो भनेर नि चट्ट लाएर। मिठो भयो, मिठो हो। बल्दैछ क्या हो मेरो आगो, बल्दै रहेछ। फर्स्ट टाइम हो यसरी खाएको। हजुर नो के नो नगर्ने नि त मम्मीलाई, बासी नगर्ने लु, बासी नगर्ने अरे ऊ त। अनि मम्मीलाई हेल्प नगर्ने त, दाउराहरू खोजेर ल्याउनु हेल्प गर्नु ल। आमा अनि चाहिँ हेर्नु नि दाउरा खोजेर दिएको मेरो कान्छीले। ओ thank you, thank you बहिनी। फर्स्टचोटि अब यस्तो चट्टसँगले होइन, मैले चाहिँ यहाँनिर बाहिरै बनाएर खानु आँटिरहेको छु। हामी आमा छोरी छौँ, चेलीहरू सबै उता गइरहेछ दोकानमा। अनि मासु ल्याइरहेको थिएँ, मासुहरू काटेर सिकुटी पनि बनाएँ, मासु नि काटेर जिप गरेर टक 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 राखेँ होइन। अनि यहाँनिर ठक्क अलिकति चाहिँ पकाउनुलाई मैले ल्याएको छु। अनि यसो चट्ट लाएर बाहिरै कहिलेकाहीँ यसो बनाएर खाऊँ न भनेर चाहिँ मैले चाहिँ छट्ट लाएर आमा छोरी बाहिर बसेर पो हो धमाधम। अब यो चाहिँ मलाई टिकटकले दिएको गुटै गर्यो क्या, मजाले पठाइदिएको छ हो। मजाले घाम बेलुका बेलुका भइसक्यो हो, कति बज्यो, 6 बजिसक्यो बेलुकाको। अनि त्यही भएर चट्ट लाएर हजुर उठाउनु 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 सक्दैन, अब उठाइदिनु अरे खै। यता खेल्नु न त नि ल, बाइक बस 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 बाइक कुदाएको भन न। मम्मी सब्जी पकाउने, बहिनी बाइक कुदाउने, गाह्रो छ गाह्रो छ। हजुर गाली हो। ल ल ल मेरो कान्छी खेल ल ल नखेल्ने उत्रिने। अनि मम्मी सब्जी पकाउनु पर्छ नि, तिमी खेल न त। अब चाहिँ तेल हाल्ने बेला भयो। कहिलेकाहीँ यसो आगोमा पकाएर खाऊँ न भनेर चाहिँ नि आगोमा बनाएको। आगोमा पकाएको मिठो हुन्छ नि त है। नेपालमा हुँदा त ओ my God है, भुकारी बालिन्थ्यो, यसरी दाउरामा पकाइन्थ्यो, दाउरा भेला पार्नु जान्थ्यौँ है हामी त, रमाइलो हुन्थ्यो नि हौ नेपालमा त। अब ल है खाने भए आउनु होला। मेरो चाहिँ सब्जी पनि पकाउनुलाई हाल्दैछु को। हजुर हजुर हजुर। ल है रमाइलो पो हुँदो रहेछ हौ बाहिर पकाएर खानु पनि एक बारको जुनीमा। मेरो चाहिँ मासु पाक्दैछ। ओ धुवायो। मैले प्याज र टमाटर ल्याउनु बिर्सेछु, अब गएर ल्याउनु पर्ने हुन्छ। म गएर ल्याउँछु है त। ए टमाटर र प्याज लिएर आएको नि। ओ ओ लडी पठायो त कान्छी। उठा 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 मेरो कान्छी, उठा उठा। उठ्छ नि। ल्या भन्यो भने त रुई पो हाल्दिनँ। ल्या त भन्नु हुँदैन, ल्या भनिसक्दा रुनु थालिहाल्छ। उता गएर खेल्नु नि अलिक पर ल। खै बेबी खै उठ्नु त उठ्नु त, अलिक ब्याकअप भएर उहाँ गएर खेल्नु, यहाँ लड्छ। हजुर ल ल ल ल, यहाँ आथा हुन्छ है, आउनु हुँदैन ल। आथा हुन्छ, नटची नटची, टची गर्नु हुँदैन। छि खै खै छि छ ल। ओ धुवामा पकाइयो है पकाइयो। यस्तो अनुभव पुरा गर्नु मन परिरहेको थियो क्या मलाई चाहिँ, पुरा अनुभव धुवामा पकाएर खाने अनुभव गर्नु मन परेको थियो। Finally dream come true, dream come true. ल है यहाँ लाउने पनि ल्याएको थिएँ, कता कता राखेँ म त हातले पो चलाइदिएँ। हजुर के भयो? हजुर मेरो छोरी फेरि सानो कराइदिन डल्ली।
हाई पुन्टी, हाई मेरो डल्ला। आमामा कस्तो रमाइलो हुँदो रहेछ है। म त अब हिउँ नपरुन्जेल त यसरी पकाएर पो खानुपर्छ होला हौ। हजुर, हिउँ नपरुन्जेल त यसरी पकाएर खानुपर्छ होला बाहिरै। मलाई यो यसरी खानु, यसरी बनाउनु चाहिँ मलाई अस्ति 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 अस्तिदेखिको धोको थियो होइन, कहिले बनाएर खानु होला भनेर। अनि फाइनली आज जुर्यो पनि टाइम, त्यही भएर है म हजुरहरूलाई नजिक ल्याएर पनि देखाउँछु ल। मेरो मासु हेर्नु होला, मासु पाक्दैछ है युट्युब फ्यामिली। यहाँ हेर्नुहोस् है, रमाइलो पो हुँदो रहेछ। यहाँ हेर्नु न, दाउरामा यी पकाएर पकाउँदैछु मैले चाहिँ स्टिल है। सोफियाले चाहिँ यो बलेको देख्नु हुँदैन, बर्थडे टु you भन्नु थालिहाल्छ, उसलाई बर्थडे आइहाल्छ उसको। धुवाले चाहिँ साह्रै पार्ने रहेछ, तर ठिकै छ, म्यानेज गरेर बनाउँदैछु। धेरै वर्ष पछाडि है मैले यसरी बनाएको। अनि नेपालबाट आएदेखि मैले बाहिर यसरी पकाएर खाएको थिइनँ। हजुर, छोड्नु छोड्नु। के र यहाँ बाहिर पकाउनु मजा आयो? मम्मीसँग मजा आयो? यस, उयो युट्युब फ्यामिलीलाई भन न। हाई युट्युब फ्यामिली, सन्चै हुनुहुन्छ भन। डाली डाली ल ए, आगोको छेउमा बसेर यहाँ ओह धुवाले मर्गया भइरहेछ यहाँ, मर्गया। यहाँ मेरो मासु पाक्दैछ, पकाउँदैछु है त। अफ आँखामा आएर मरो, आँखा पोलेर आँसु आँसु भइरहेको छु म त। बेबी अलिक पर जानु, पर पर। यहाँ मम्मी रोयो भनेर यहाँनिर थमथमाउनु आएको आइगर्छ एउटा। फेरि यो ठुलो लगाइदिएको कि मुखमै पसेन क्या, सानो सानो खोज्दै लाउँदैछु म दाउरा सानो सानो खाले, ठुल्ठुलो छ क्या हाम्रोमा फेरि। बेबी यहाँ नआऊ, हुँदैन। No hello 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 baby, what's up what's up? के गर्छ गर्छ, पुक्लुक पुक्लुक लड्दै लड्छ, उठा। हेत्तेरिका सोफी पनि काम मात्रै बढाउँछ। पर गएर खेल न, यहाँ धुवा छ, धुवा आयो, यी आँखामै आउँछ। त्यसका बाजे धुवाले चाहिँ मार्ने रहेछ हौ अरूभन्दा पनि। युज टु भएको छैन नि त हामी त। युज टु भएपछि चाहिँ राम्रो हुन्छ होला।
कहाँबाट भेला पार्दै ल्याउँदै धुवाची म भएकोमा नआइज न त्यसका चाँडै आगो लगाउँदैछु। त्यसमा बाबु गो गो भन्दैछ सोफी। कहाँ गो? धुवा गो भनेको? हजुर हजुर, ल ल, गर्नु हुँदैन यहाँनिर सब्जी गर्छ ल। मसँग ठुलो खाले टमाटर सकेछ कि, त्यही भएर मैले फ्रोजनको सानो खाले टमाटर लगाइदिएको है मासुमा। हजुर ल, धुलो खुर्सानी नुन लगाइदिएको योभन्दा अगाडि चाहिँ थोरै मसला, जिरा मसला मजाले चलाउने। हजुर ल, बिस्तारै पाक्छ अब मेरो यो। सोफीले चाहिँ गाडी यहाँ ल्याएर लडाएको लडाइ छ। आथा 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 आथा। कति गर्नु हुँदैन यो तिमी साह्रै लड्छौ नि भुन्टी। यो भुन्टी लडेको देखेर नि बाहिर त कति लड्छ लड्छ। आमामामा, धुवाले त बस्नै नसकिने रहेछ नि हौ। उता बहिनी। ल है त गाइस, मेरो चाहिँ यहाँ स्टिल पाक्दैछ। यहाँ देख्न सक्नुहुनेछ हाम्रो मासु। हेर्नु त कति मजाले मासु पाकेको छ। मासु देख्नुभयो होला नि, आगोमा पकाएको सुशीलाले यस्तो दामी भएर बनाएको छु कि मैले, यामी यामी। हजुर देख्नुभयो, यस्तो धुवाले चाहिँ मलाई यस्तो रुवाएको छ नि, यस्तो रुवाएको छ, कुरै नगर्नु। म हेर्नुहुन्छ कति रोएको छु, देख्नुभयो? ओ my God, के साह्रो रुवाएको तिमीले मलाई, के साह्रो धोका दियो क्या मलाई, साह्रै धोका दियो, साह्रै धोका दियो। अलिकति हुन्छ नि हौ यार, साह्रै धोका त दिनु दिनु, यस्तो साह्रो त नदिनु नि हौ। आमामामा, बरर आँसु नि चुहाइदियो यो धुवाले, यसले नि हौ धुवाले। आमामा, बाहिर बसेर चाहिँ मस्त पकाउँदैछु नि त है त। यहाँ पानी ल्याउने बेला भयो अलिकति, बेबी उता जानु, यहाँ तातोमा आउँछ नि। अब पानी ल्याएर आउने बेला भयो थोरै हो। मेरो फेरि यहाँनिर सब्जी डढ्छ अहिले, थोरै वेट गर्नु बेबी। पकाउँदै बोक्नु पर्ने अरे हौ यो डल्लीलाई, फेरि बोक्नु लगाइहाल्छ हौ। यहाँ मान्छे गलेर भइसक्यो। के भनेको? यहाँ सब्जी पकाउँदैछु नि त म यहाँ, उसलाई बोक्नु पर्ने अरे। के भनेको?
पिङ हो, पिङ खेलेर देखाइदिनु नि त युट्युब फ्यामिलीलाई, देखाइदिने। जानु त, जानु त। नाना दादा खोइ, नाना दादा छोडेर गयो नि बहिनीलाई। ड्याङ लु बनाउनु, लु युट्युब च्यानल बनाउँदै जाऊ। यसरी बनाउनु पर्छ नि त बेबी, यसरी यहाँ समात त, यसरी समात्नु। लु जाऊ ल है युट्युब फ्यामिली, यहाँ हेर्नु न, यहाँनिर बसिरहेको थिएँ कि म यहाँ बाहिर है सोफीसँग, यहाँ सोफी बाहिर बसिरहेको छ नि त। अनि ठ्याक्कै हेरेको त खुर्सानी आएछ। यो चाहिँ मलाई कान्छी आन्टीले पठाइदिनु भएको, अस्ति मलाई चाहिँ जेना आन्टीले पठाइदिनु भएको थियो, अहिले चाहिँ हेर्नु त यहाँ कान्छी आन्टीले पठाइदिनु भएको छ। यत्तिको माया गर्ने आन्टीहरू पाएपछि त होइन। अयो ल हेर्नुहोस् है, मलाई चाहिँ एउटालाई फेरि निक्लिनु पर्ने अरे यहाँबाट। लु अनि यहाँ अब मजाले राम्रै भएर आएछ, कुहिएन रहेछ, अस्ति पठाइदिनु भएको भन्दै हुनुहुन्थ्यो नि त। अनि त्यहाँदेखि आएछ 2-3 दिनमा, धन्न कुहिएन रहेछ। अब यो फ्रोजन गरेर लगाइदिनु पर्यो हो। अनि thank you so much मेरो कान्छी आन्टीलाई धेरै धेरै धन्यवाद, यति मायाले पठाइदिनु भएको कोसेली है त। Thank you, thank you so much. कति धेरै माया गर्नुभएको के मलाई त, यत्तिको माया गऱ्यो भने त अरे अर्को पालि रोप्दिनँ है म त फेरि। ए ल है, हेर्नु त कति धेरै खुर्सानी, ओ my God. ल कोसेली पनि आएर थन्कमन्को गरेँ, यहाँ पाक्दै पनि थियो होइन। अनि यहाँ सोफीको चाहिँ नि लडेर लडेर लुगै कालो पारेर लुगा फेरिदिएको थिएँ उसको चाहिँ मैले हो। अनि टक्क यहाँ पाक्दै पनि छ। अब चाहिँ हाम्रो अलमोस्ट पाकिसकिसक्यो होइन। मैले अलरेडी भित्र दाल त अघि पकाइसकेको थिएँ। अनि यहाँनिर मेरो मजाले पाक्दैछ मासु है, यो चाहिँ रेडी भइसकेर पाकिसकेको छ। अनि यो मासु त यस्तो मिठो यस्तो मिठो हर हर आइरहेको थियो, मिठो बास्ना चाहिँ। अब आगोमा पकाएको मिठो त नहुने कुरै भएन होइन। ल है, अनि आन्टीलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले खुर्सानी पठाइदिनु भएकोमा। अब खुर्सानीसँग यो मासुसँग खाने है। Thank you so much.